20,000 तालमा यहाँ कोक खान आयौँ। यो चस्मा गुन्डा जस्तो देख्दो रहेछ नि त, लाजको मर्दो हुन्छ भन न।
त्यो आन्टीले
कता हिँडेको हो बिजुली बालेर हग्न जानु।
तिमी कलेज आउने गर यार बरु।
100 रुपियाँको चटपट। हेलो भाइ, हेलो भाइ। गाई जाऊ, म लिएर जान्छु मेरो घरमा बाटुली ताल बनाउनलाई। मेरो झाडीको पनि यहाँ लुक्स हेर्नु साथीहरू, पुरा डन पारामा। त्यो ड्राई पिकनिक आउनुपर्छ अर्कोचोटि चाहिँ मासु पकाएर। Hi guys, welcome back to my channel. ल मलाई चाहिँ छैन नि।
Cheers. Cheers.
आज चाहिँ हामी 20,000 तालको अगाडि वा ओए बादल हेर न कस्तो टुक्रा टुक्रा है।
राम्रो देखिरहेछ।
20,000 तालमा यहाँ कोक खान आयौँ। यो 20,000 ताल, यो चाहिँ के अरे बाटुली पोखरी, एकै ठाउँमा जम्मा भयो।
2 in 1।
अहिले यहाँ हाम्रो खानेकुराहरू के के छ म सबै देखाउँछु है। यहाँ गर्मी भएर हामी भर्खरै थकाइ मार्दैछौँ। उतापट्टि नि मान्छेहरू छन्, देखाउन मिल्ने हो कि नमिल्ने हो मान्छेहरू।
43 200।
हेलो हेलो भन्नु न। तिनीहरू दुईटी त उहाँ गएर कुरेर बसिरहन्। यस्तो खतरा रहेछ। ल बाटुली पोखरी नि यहीँ रहेछ त।
यही पुल है अटेली पोखरीको।
अँ यहाँबाट कसरी झर्छ त नि। अँ आधा बाटुली पोखरी यो चाहिँ एस्थेटिक तन्न।
लगाइहाल है तिमी, लगाइहाल है तिमी।
ल अलि यता आउनु, त्यो त बाटोमै भयो क्या। अस्मिता अलि यता आउनु, यता के यता, अलि यता।
फेरि गुन्टेर उता पोखरीतिर पुग्ला नि।
स्विमिङ
क्रोकोडाइलको गाइस तानौ न।
भयो, मैले फालिदिएँ।
हाम्रो चाहिँ कस्ट्युम
चटपट नै रहेछ यो, अघि हामीले किनेको चटपट, 100 रुपियाँको चटपट। अनि यो चिज बल, चाउचाउ, दालमोट, कुरकुरे, केक, कोक, लेज, यति हो। भ्याइएछ नि त।
पानी छिट्लै
आइस भएको पानी यति हो।
उयो यार यो बादल हेर्नु न कस्तो हार्ट सेपमा छ नि।
वाउ,
यसरी सेल्फी खिच न।
यो चस्मा गुन्डा जस्तो देख्दो रहेछ नि त।
खै खै उही खै हेर न। मैले चाखेको छैन। उही कस्तो रहेछ नि।
मिठो छ। अहिले चाहिँ यहाँ शीतल भएको अवस्था छ गाइजहरू। खानामा मात्रै धुन भयो कि मेरो त।
प्लास्टिकमा हालौँ न यो।
भिडियो बनाउने होसै भएन, होसै भएन।
भ्लग हाल्न परेन, भ्लग हाल्न परेन।
पर्यो पर्यो, कसैलाई स्न्याप बनाउँदा ठिक
यसमा हाल्न पऱ्यो क्या। त्यो चम्चा समालेर राखेको है अरू खानामा।
मैले नि राखेको छु।
त्यो मेरो हो अहिले।
मेरो होला, मेरो हो यो,
गिलास त अब को कसको मेरो न तेरो भइसक्यो।
यो मेरो हो, यो मेरो है गिलास।
थाहा छैन मलाई त कता कसको।
मेरो
मेरो है।
मेरो ग्लास, यो मेरो चम्चा। के अरे सबिना,
मेरो होइन यो हो, तिमीले भनिदियो।
इन्भाइरोमेन्ट फोहोर गर्ने काम चाहिँ गर्नुहुन्न है।
अघि नै भनिसके खान वहीँबाट
इन्भाइरोमेन्ट
हामी इन्भाइरोमेन्ट स्टुडेन्ट हो नि त, त्यही भएर है।
यस्तो गरेर अब चल्तिर हालिदिनु है।
इन्भाइरोमेन्टको स्टुडेन्ट भएर इन्भाइरोमेन्ट फोहोर गर्यो भने
लाजको मर्दो हुन्छ भन न।
त्यो आन्टीले
तर यस्तो शीतल छ, तर लास्टै गर्मी भयो है मलाई त।
आरू
आरू हो यो, रुखभरि टन्नै आरू रहेछ। तिमी जाऊ होइन कि आऊ जाम भन्नुपर्छ नि।
यो त नक्कली कपाल जस्तै हो यार, हेर न।
जरा हो कि यसको,
है कस्तो कपालै जस्तो हुँदो रहेछ जरा पनि। पोख्दै त्यहाँबाट खनाउने जस्तो देखियो त्यो। ल एउटा एउटा हाल।
यो त गोला हुन्छ कि क्या यसरी त।
ए तारा
लास्टमा यो आइस पग्लेर पानी पानी त नहाल, हग्न जानु।
यो चाहिँ मलाई देऊ ल।
अलिअलि हाल्दै पहिले हाले त।
पहिले खाएर बसेँ अनि त्यो चाहिँ नदेखाउनु छ्या, बेजात हुन्छ यो त। हामीले खानेकुराहरू खाएर भ्यायौँ।
भ्यायौँ। अब हामी यसो फोटो सुटै हो है फेरि सुट।
अब चाहिँ हामी फोटो खिच्न जान्छौँ। 2 घन्टै लाग्छ होला फोटो सुट गर्न। हाम्रो ग्याङहरूको फोटो त्यहाँ चलिरहेछ। मेरो मोबाइल नभई नहुने फेरि यिनीहरू सबजना मेरो प्रतीक्षामा छन् फोटो खिच्नलाई।
त्यो त ल म छिटो देऊ न, छिटो खिचेर ल त।
ल ल साथीहरू, अब चाहिँ हामी यहाँ मेरो मोबाइल चाहिँ उता हाइज्याक भइरह। सबजना आइफोनवाला छन्, हामी चाहिँ धनी धनी। सबजना आइफोनवाला छन्, हामी चाहिँ धनी धनी।
कैसा लगा मेरा मजाक?
अब हामी चाहिँ अर्को लोकेसन कब्जा गर्न जान्छौँ। यिनीहरू कहिले आउने हो?
मम्मी आउनु
सबतिर जता हेरे नि मान्छे फोटो खिच्न मात्रै व्यस्त छन्।
यति हेर्नु अरू यतिकै खिचिदिने हो।
गाइज हामी चाहिँ यहाँ भिडियो बनाउँछौँ है टिकटक। कति महिनामा भेट भयो अरे मसँग?
अँ यार धेरै पछि भेट भयो।
कति महिना भयो नि? 3 महिनापछि।
कति महिना भयो होला? 3 मात्रै?
2-3 महिना भयो है।
तिमी कलेज आउने गर यार बरु।
कहिले काहीँ यस्तो तुच्चो टुच्चो
अँ के कहिले काहीँ आउनु पर्ने हो कि यो केटी आउँदै नआउने हो।
माया मारे क्या है।
अँ के
हामी चाहिँ यहाँ मोबाइलको पर्खाइमा छौँ।
अनुराग तर पोज देख।
अर्को मान्छे यहाँ पोज्दैन।
90मा पढेको छोड्दा
त्यहाँ अरू दुईजना मेरो मोबाइल हाइज्याक गरेर अहिलेसम्म आउँदै आएनन्। हामीलाई बिचल्ली बनाएर छोडे यिनीहरूले।
ऊ आयो ल आए।
माया बाई, हेलो भाइ, हेलो भाइ, यता हेर न, कस्तो लजाउँदो रहेछ भाइ। हेलो हाई भन।
एक्सप्रेसन मोबाइल दिनु नि भाइले। बहिनी हाई भनिदेऊ,
कति भएको खोजेको।
हाई भनिदेऊ न।
हेलो हाई भनिदेऊ।
एटिट्युड छ भन्छ त्यही भन न। उता फोटो खिच्दैन मान्छे कुरेर बसिसक्यो।
हाई। बल्ल आइपुग्यो फोटोग्राफरहरू।
ल अनुराग कुरिरह फोटो खिच त।
Yes, we did it. Finally, we did it. खै कसको पालो?
खोइ मैले एउटा चिज भेटाएँ गाई, मैले यो भेटाएँ यहाँनिर। अब म यो घर लगेर सार्छु। अब यो म घर लगेर फुल फुलाउँछु अनि मेरै घरमा बाटुली ताल बनाउँछु।
अनि त्यहीँ आउँछ भनेर।
मलाई पनि एउटा। अनि हामी त्यही गाइज अब म लिएर जान्छु मेरो घरमा बाटुली ताल बनाउनलाई। अब 2-3 महिनापछि हेर्न आउने है मेरो घरमा सबैजना। ऊ त्यस्तो फुल। मेरो क्याप उता छ है। साथीहरू हामी चाहिँ अब खानेकुरा लिएर हिँड्यौँ। बाई बाई गर अब।
Bye.
Bye bye. देखिरह 0.5 मा हालेपछि सबैजना आउँछ कि। Bye bye.
Thank you for watching.
ल अहिले जाने बेला नबनाउने,
घर पुग्नै हो।
ए जाने बेला नि बनाऊ ल।
हामी अहिले पनि खाँदै जान्छौँ गाइज।
ए आइसक्यो, बिहान लिएर आएको, अहिलेसम्म पग्ली खाइन, 11:30 बजे।
जति फोटो खिचे पनि नपुग्ने, जति भिडियो बनाए पनि नपुग्ने, तर राम्रै आएन भिडियोहरू चाहिँ। कस्तो मासु मासु बास्ना आयो नि त। त्यसरी ड्राई पिकनिक आउनुपर्छ अर्कोचोटि चाहिँ मासु पकाएर।
हामीलाई नि एडप्ट गर्नु हो।
यहाँबाट पो राम्रो आउनु रहेछ नि त भ्यू। एकचोटि चस्मा पनि लाम्दा खै एकचोटि क्यापमा कस्तो झोला ग्याङ म्याचिसवाला। ल अब गीत गाउँ है।
झोला ग्याङ म्याच बेबी, तिमी ब्याड बिच, म चाहिँ भुसे कुकुर।
झोला ल ल
मैले टोक्यो भने बेबी हुन्छ तिमीलाई रेबिज।
टोक्यो भने तिमीलाई लाग्छ रेबिज।
अनि के हो, मलाई चाहिँ यस्तो भारी बोका खाने यार गाइस, म कहाँ जाने होला?
खै हाई गाइज, फुल एउटा बल्ल बल्ल टिप्न पायौँ हामीले। हामीले त होइन, चाहनाले टिपेको, तर उसले घर लिएर जान्छ अरे, म चाहिँ एकचोटि भिडियो बनाउँछु भनेर। खासमा हेर्नु यहाँ अझै फोटो खिचेर पुगेन। खासमा यो बाटुली पोखरी आउने मान्छेहरू चाहिँ यही फुल टिप्न, यसमै फोटो खिच्नको लागि हो, तर फुल चाहिँ एउटा पनि टिप्न पाइएन। अहिले चाहिँ यहाँ चितवनमा एकदम गर्मी छ, मलाई थाहा थियो यहाँ गर्मी हुन्छ एकदम भनेर, त्यही भएर चाहिँ खासमा चाहिँ त्यही भएर नै मेकअप केही पनि नगरिकन आएको थिएँ, तर एकदम काम लाग्यो त्यो चाहिँ। मेकअप गरेको भए सबै पसिनाले खलखली भएर सेतै हुन्थ्यो। अस्ति नै हामी शक्तिधर गएको भिडियोमा पनि भनेको थियौँ हामीले चाहिँ यस्तोमा जाने बेला सनस्क्रिन मात्रै लगाएर आउने भनेर है झाडी। त्यही भएर मैले यसपालि चाहिँ सनस्क्रिन र लिपस्टिक मात्रै लगाएर आएको। अनि अहिले चाहिँ यहाँ चाहिँ एकदम गर्मी छ, अब चाहिँ त्यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू पुरै किरा परे जस्तै बसिरहेको थिए। अनि फोटो खिच्न पनि लाइनमा बस्नु पर्थ्यो। फोटो खिच्ने साथीहरूलाई फेरि एकजनालाई 100वटा फोटो नभई नहुने। मेरो मोबाइल हाइज्याक गरेर सबैजना ला चाहनाको मोबाइलबाट एयरड्रप गर्ने बिर्सिन्छु फेरि मैले अहिले। मैले चाहिँ यहाँ जे जति भिडियो बनाउँछु अहिले हाल्छु घर गएर। ए मसँग हुनुहुन्छ मेरो झाडी। झाडीलाई धेरै जस्तो सबैजनाले चिन्नुहुन्छ, मेरो स्टुडेन्टहरूले पनि क्लासमा कि म्याम तपाईँको झाडी है भन्दै जिस्काएर नाम पनि कस्तो कस्तो नाम हो त नि झाडी रे। अनि साथीलाई माया गरेर भने हो नि त झाडी भनेको, तपाईँको झाडी भन्दै हाँसिरहेको थियो कि सबैजना। मेरो झाडीको पनि यहाँ लुक्स हेर्नु साथीहरू, पुरा डन पारामा। यो भिडियो चाहिँ मैले मम्मीलाई देखाउँछु कि मम्मीले पत्याउनु भएको थिएन म झाडीसँग जान्छु भनेर। झाडीले स्कुटरमा तँलाई हाल्न त सक्छ भनेर। ल हेर्नु मम्मी, हामी कस्तो बाटो आयौँ हेर्नु। अब चाहिँ हामी फर्किँदैछौँ गाइस, 4 बज्न लागिसक्यो। आज चाहिँ खासमा के हो अरे गणतन्त्र दिवस हो। हामीले चाहिँ गणतन्त्र दिवस 20 हजारी तालमा आएर मनाउन अवसर पायौँ 2082 सालमा। सधैँ याद भइरहेको छ हो यो कुरा चाहिँ, होइन झाडी? अलिक बेसरी बोल न। के छ गाइजहरू? ओ हेलो, गीत गाऊ न। कता हिँडेको हो बिजुली बालेर। हरन बजाउनु हुन्न रे क्या जङ्गलमा, अहिले जङ्गली जनावरहरू टर्केको भएको। कता हिँडेको बिजुली बालेर, पट भएर पट भएर। मैले भाइलाई के पो ल्याइदिएछु, यहाँ बस न। आइया आँखा चिम्मा गर। स्नेकर मनपर्छ? बेस्ट है। चुप्प बाई बाई गरिदियो। Bye bye.